यो कार्यक्रमका सभापति आदरणीय मोहन प्रसाद प्रजापति सर, त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष वरिष्ठ राजनीतिज्ञ राष्ट्रिय अन्तर्राष्ट्रिय विषयका चिन्तक श्रद्धेय नारायणमान बिजुक्छे कामरेड रोहितज्यू, मञ्चमा आसीन बाल विकास इङ्ग्लिस स्कुलका प्रिन्सिपल सर सुरेन्द्र सर, त्यसै गरी सृजना सैजु म्याम, मैले छोट्याएँ है उहाँहरूको अगाडिको विशेषणहरू नजोडिकन, रजनी म्याम, सीता म्याम, अगाडि उपस्थित आदरणीय सर म्यामहरू, सबै विद्यार्थीहरूमा मेरो अभिवादन छ। तपाईँहरूले 12 वर्ष, कसैले 13 वर्ष लगाएर विद्यालय जीवन कटाउनु भयो। जसरी हामीलाई हाम्रो आमाले जन्म दिनुभयो, आमाका सबै कुराहरू डिएनए खोतल्दाखेरि हामीसँग भेटिन्छ। यो कसको छोरा हो कसको छोरी हो भनेर डिएनए खोतल्नु पर्यो भने डिएनए टेस्ट गरेपछि फलानाको कहीँ विवाद भयो भने मेडिकल्ली टेस्ट हुन्छ। मैले हाम्रो सुन्ता म्यामलाई पनि बिर्सेँ है, धन्यवाद, यहाँ सम्झिँदै गरेँ, उहाँलाई पनि सम्झेँ। यो चिकित्सासँगै जोड्दाखेरि उहाँलाई पनि जस्तो सम्झेँ, उहाँलाई पनि सम्झेँ। ठिक त्यसरी नै तपाईँहरू जहाँ जानुभयो पनि भोलि यो कुरा रहिरहन्छ। 20 वर्ष पछाडि, 30 वर्ष पछाडि, अघि यहाँ कुरा चल्यो म्यामहरूले, अहिले पनि एसएलसी दिएको सपना आउँछ मलाई त, एसईई दिएको, अब त्यो बेला हाम्रो पालामा एसएलसी भयो। तपाईँहरूलाई पनि I think it will haunt time by time, जहिले पनि आइरहेको छ। कहिलेकाहीँ 10 क्लासमा बसेको, टिचर आउनुभएको त्यो कुराहरू याद आइरहन्छ। भनेको यो memory will not goes in vain, यो जहिले पनि रहिरहन्छ त्यो। तपाईँहरूको जीवनमा पनि त्यही हो। र 13 वर्ष 12 वर्ष लगाएर जुन अहिले तपाईँहरूले एचिभमेन्ट गर्नुभयो त्यसको लागि म शुभकामना दिन चाहन्छु। बाल विकासले जसरी आमाले 9 महिना हामीलाई कोखमा राख्नुहुन्छ, आफ्नो उममा पालन पोषण नर्चरिङ गर्नुहुन्छ, बाल विकासले तपाईँहरूलाई गर्नुको अर्थ obviously you might have learned all those cultures of बाल विकास भन्ने कुरा पनि नबिर्सनु होला, त्यो जहाँ गए पनि झल्किन्छ। त्यसैले भोलि जाँदाखेरि जीवनमा सबभन्दा बढी तपाईँहरूप्रति लगाव हुने भनेको अभिभावक र टिचर नै हो। अभिभावक त भने नि मैले बार बार भन्ने गर्छु, हामी आफै अभिभावक बनेपछि मात्र हामीलाई अभिभावक बन्नुको पीडा भन्ने कि त्यसलाई गर्व भन्ने कि त्यसलाई के भन्ने त्यो फिलिङ गर्छौँ हामी। जस्तो कुनै दिन छोराले छोरीले बाबा मलाई फलानु पैसा चाहियो भने हामी के पनि डिबेट के पनि सोच्दैनौँ, निकालेर दिन्छौँ। म यो गर्छु भनेर राखेको पैसा तपाईँहरूलाई त्यसरी नर्चरिङ गरेर हुर्काउनु भएको तपाईँहरूको अभिभावकहरूले। कतिपय हामी देख्छौँ अहिले 11 क्लास 12 क्लास पढ्दाखेरि हामी के देख्छौँ, हरेक विद्यार्थीको आफ्नो प्यारेन्ट्सप्रति कहिलेकाहीँ रिजर्भेसन देख्छ। मेरो बुवाले मैले भनेको कुरै बुझ्नुहुन्न, मेरो आमाले मैले भनेको कुरै बुझ्नुहुन्न। तपाईँहरूलाई 10 क्लाससम्म हामीलाई जस्तो मास्टरसम्म पढाउँदाखेरि नबुझ्ने आमा बुवा होला, हाम्रो कति पर्सेप्सन रङ छ भन्ने कुरा पनि बुझ्नु होला है। यो कहिले सबैको होइन, यो कहीँ आएको कुराहरू कहिलेकाहीँ। त्यसैले आमा बुवाप्रति आफ्नो श्रद्धा, आमा बुवाप्रति आफूले गर्नुपर्ने रेस्पेक्ट तपाईँहरू कहिले पनि नचुक्नु होला। सबभन्दा बढी अहिले सायद तपाईँहरूले म पास भएँ भनेर खुसी हुने पनि आमा बुवा। त्यसपछि अघि टिचरहरू हेरिहाल्नु भयो, हामी नगरपालिकामा संस्थागततर्फ सबभन्दा फर्स्ट हुनु म हेरिरहेको थिएँ, सबै टिचरहरू खुसी हुनुभयो। पीडा पनि त्यही आउँछ। कहाँ पीडा आउँछ भने जस्तो हामी कहिलेकाहीँ रिजल्ट हुँदाखेरि हाम्रो रिजल्ट बिग्रन सक्छ। यतिजना विद्यार्थी फेल भयो भन्दा कति सर म्यामहरूले के भन्नुहुन्छ, राति निद्रा नै लागेन सर भन्नुहुन्छ। त्यो आफ्नो भित्रदेखि एक खालको इन्टिमेट भित्रदेखि आफ्नोपन नभएको भए बाटोमा आउने मान्छेलाई के फरक, तपाईँहरू पास होस् कि फेल होस् कि के फरक हुन्छ। त्यसैले कमसेकम पनि प्यारेन्ट्सप्रति टिचरहरूप्रति रेस्पेक्ट गर्नुहोला। तपाईँहरूको निमित्त जहिले पनि सोचिराख्ने नै त्यो हो। कहिलेकाहीँ अघि त्यहाँ म्यामले बाँसुरी बजाउँदै गर्नु हुँदाखेरि हाम्रो अर्को म्यामले माइक यसरी बाँसुरीमा ठ्याक्कै राख्न खोज्नुभएको, बाँसुरी चिप्लिन्छ, माइक यसरी चिप्लिन्छ।
कहिलेकाहीँ कोही विद्यार्थी त्यस्तै एउटा लयमा सँगसँगै नहिँडेको पनि देख्छौँ हामी। मलाई लाग्छ तपाईँहरूले त्यसलाई सच्याउँदै अगाडि बढ्नुहुन्छ, अगाडि पढ्नुहुन्छ। र अघि सरहरूले भन्नुभयो, म्यामहरूले, कसैको अलिक बढी आयो, यसो हेरेँ यहाँ पर्सेन्टेज वाइजै सुनाउनु भयो सरले, जिपिए बढी घटी आएको। त्यो जिपिए बढी घटी यो 3 क्लास सकेपछि I think it's over now, सकियो। अब रुखमा फल फल्ने पनि वर्षमा एकचोटि फल्छ, फेरि त्यो टिपेर खान्छ, अर्को वर्ष फेरि फल्छ, अर्को वर्ष फल्ने फल त बाँकी छँदैछ। र एक वर्ष साह्रै राम्रो फल फल्यो भनेर मैले यो साल चाहिँ यति राम्रो फल फलाएँ त्यसैले म साह्रै ठुलो छु भनेर कुनै रुखले घमण्ड गर्दैन। फेरि अर्को पटक पनि फल फलाउनु नै छ त्यो रुखलाई। म एउटा घटना बताउँछु तपाईँहरूलाई। हामी कहाँ एकजना विद्यार्थी पढ्न आएको, पहिला 90% भन्दा माथिलाई हामी 2 वर्ष फ्री दिन्थ्यौँ। 90% त्यो बेला पर्सेन्टेज थियो, 90% भन्दा माथि आएको 2 वर्ष फ्री दिन्थ्यौँ। अनि 11मा सकायो, 11 सकियो, 11 सकिँदाखेरि अभियसली फ्री आएको विद्यार्थीको ऱ्याङ्क धेरै तल गयो, 40 भन्दा पनि तल गयो। उसले फ्रीमा 2 वर्ष पढ्यो, 2 वर्ष पढेको। अनि क्लासमा पढाउँदै थिएँ, सर भनेर एकजना अर्को विद्यार्थीले जसलाई हामीले फ्री दिन सकेको थिएन भनेर एउटा सर्टेन यो मेजरमेन्टमा सर्टेन उसमा लिएपछि फ्री पाएको थिएन। त्यो स्टुडेन्टले के क्वेसन गर्यो, सरहरूले त्यो 90 ओभर आएर 2 इयर्स स्पेसल ट्यालेन्ट स्कलरसिप दिनुभएको स्टुडेन्ट्सहरूले ओभियसली अहिले पनि पाइरहेको छ, यो स्कलरसिप पाइरहेको छ, तर उनीहरूको ऱ्याङ्क कहाँ छ भन्ने सर तपाईँहरूले हेर्नुभएको छ कि छैन? त्यही क्लासमा 90% ओभर आउने पनि त्यही क्लासमा एराउन्ड 84 जति आएको स्टुडेन्ट थियो, उसको ऱ्याङ्क हेरेर हेरेँ 4th 5thतिर आएको भनेको त्यो खालको स्थिति रहन्छ। पढ्नु भनेको तपाईँले जहिले पनि बाइसाइकल चलाए जस्तै हो भन्छु म त, हातले खुट्टाले चलाउन्जेल अगाडि जान्छ। त्यसकारण यसपालि मेरो जिपिएमा अलिकति कम आयो भनेर कहीँ दुःख मनाउ गर्नुपर्ने स्थिति नै छैन। रेगुलर पढेन भने यसपालि 4 आएकोहरू 100 चाहन्छन्, 80 चाहन्छ, उनीहरू पनि फेल भएको देखेको छौँ हामीले। मसँग पढ्दाखेरि तिसी क्याम्पसमा त्यो बेला बोर्ड 7 आएको पाटनको एकजना साथी थियो, उसले ब्याचलर नै क्रस गर्न सकेन, ब्याचलरै पास गर्न सकेन। अनस्टेबल, ट्यालेन्ट छ, धेरै ट्यालेन्ट छ, अनस्टेबल, घरि यो भन्छ घरि त्यो भन्छ, उसलाई चित्तै बुझ्दैन। हामी बिएससीसँगै पढ्दाखेरि। त्यसैले निरन्तर तपाईँहरूले पढ्नुभयो भने लामो, जस्तो अहिले 2 वर्ष +2, 4 वर्ष ब्याचलर छ, अझ 2 वर्ष मास्टर्स पढ्दाखेरि 8 वर्ष त कुनै पनि फिल्डमा जाँदाखेरि पढ्नुपर्छ। 8 वर्ष धैर्य गर्नुहोला, पढ्नुहोला राम्रोसँग। तपाईँहरूले यो सोसाइटीलाई चेन्ज गर्न, मैले एउटा पेपर हिजो अस्ति मात्र भेटाएको थिएँ, यो पेपर मलाई साह्रै चित्त बुझेर मैले यहाँ ल्याएको, त्योसँगै तपाईँहरूको पढाइ पनि जोड्ने। यो Local Movements, Political Process and Transformation, a Case Study of Bhaktapur Municipality भनेर 2004-5मा यो सुरेश ढकाल र सञ्जीव पोखरेलले केस स्टडी भक्तपुरको गरेको थियो। How Bhaktapur was transformed, case स्टडीको विषय चाहिँ कसरी ट्रान्सफर्म भएको थियो भक्तपुर भन्ने कुरा। यो पब्लिस्ड भएको 2004-5तिर, अहिले हामी 2024मा 20 वर्ष अगाडि पब्लिस भएको। संयोगले यसमा एउटा मैले यसो इन्ट्रेस्टिङ लाएर मैले कुरा राखेको, रमिला शिल्पकार भन्ने बहिनी 2002को बोर्ड टपर, एसएलसीको बोर्ड टपर, 2002को बोर्ड टपर, भरतपुर मेडिकल कलेजमा एमबिबिएस फर्स्ट इयर पढ्दै गर्दाखेरि एउटा प्रोजेक्ट गर्नुपर्ने, साइन्ससँग रिलेटेड, हेल्थसँग रिलेटेड प्रोजेक्ट गर्नुपर्ने। एकजना श्रेष्ठ डक्टर थरको म्याम आउनुभयो अरे, अनि म भक्तपुरको भनेपछि त्यो रमिला शिल्पकार डक्टर पढिरहेको स्टुडेन्ट्सलाई के भन्यो अरे, त्यसो भए भक्तपुरको हो भने भक्तपुरकै त्यस्तो फोहोर ठाउँ, तिमी त्यस्तो फोहोर ठाउँको त्यहाँको हेल्थ कन्डिसन के हो त्यो विषयमा नै प्रोजेक्ट गर न तिमीलाई भनेर मलाई सुझाउनु भयो। 2002मा त्यो बेला मैले म्याम भक्तपुर त्यसरी पहिला जस्तो फोहोर छैन भनेर जवाफ दिएँ भनेर यो आर्टिकल पेपरमा लेखेको छ। अझै पनि भक्तपुरप्रति हेर्ने दृष्टिकोण फरक छ मान्छेहरूका। 20 वर्ष सायद अहिले यहाँ अलिकति 20 वर्ष आएपछि केही चेन्ज भएको हुनुपर्छ भन्ने हामी ठान्छौँ। यदि भक्तपुर नै माथि नउठेको भए मलाई लाग्छ त्यसरी हेरिँदा अहिले पनि उनी त बिचरा बोर्ड टपर आएर यही ठाउँमा पढेको, यही ठाउँबाट डक्टर पढ्न गएको, डक्टर पढ्न जाँदा पनि उसलाई भक्तपुर फोहोरी ठाउँबाट आएको मान्छे भनेर पोर्ट्रे गर्न छोडेन। सुझायो के, त्यही फोहोरमै तिमी जहाँबाट आएको त्यही फोहोरमै तिमीले के स्टडी गर न, भरतपुरसम्म पढ्न आउँदाखेरि भन्ने खालको सुझायो भन्ने। त्यसकारण हामीले हाम्रो ठाउँलाई माथि उठाउन नसकेसम्म, हामी कहाँ राम्रा विद्यालयहरू नभएसम्म, हामी कहाँ राम्रा कलेजहरू नभएसम्म, हामी कहाँ राम्रा हस्पिटलहरू नभएसम्म भक्तपुरलाई त्यसरी नै चित्रण। पहिला यो त अब नयाँ पिँढीले भोगेको सानो चित्रण मात्र हो, सायद तपाईँहरूलाई त्यसरी चित्रण नगर्ला भन्ने ठान्छौँ हामी। अब भक्तपुरमा देशभरिका विद्यार्थीहरू पढ्न आइरहेको सन्दर्भलाई कोट्याउँदाखेरि आज मात्र भर्खर म यहाँ आउनु अगाडि दोलखाको जिल्ला समन्वय समितिको अध्यक्षले फोन गर्नुभयो, म फलानु सर, मेरो छोराले खोपोमा इन्ट्रान्स दिएको, नाम निक्लेला ननिक्लेला, कम्प्युटर साइन्स पढ्छु भनेको छ, एकचोटि हेर्नु पर्ला कि भनेर फोन गर्नुभयो। That was transformation. त्यो ट्रान्सफर्मेसनको होल जिम्मेवारी यो केस स्टडीमा आदरणीय श्रद्धेय नेता रोहितजीको नाम लिएको छ, उहाँसँग पनि इन्टरभ्यू लिएको थिएँ। उहाँले पहिला वडा कार्यालयमा वडा अध्यक्षको रूपमा रहनु हुँदाखेरि काम गर्नुभएको सुरुवाती चरणदेखि मलाई लाग्छ बाल विकासले पक्कै पनि यो हिस्ट्री पनि तपाईँहरूलाई पढाएको हुनुपर्छ भन्ने म विश्वास लिन्छु। त्यसकारण तपाईँहरूले अब आउने समयमा म कहाँ पढ्ने, म कसरी पढ्ने भन्ने कुरा राम्रोसँग ख्याल गर्नुहोला। हाम्रो ठाउँ माथि उठेन भने अरूले चित्रण गर्ने शैली फरक छ हामीलाई। त्यसकारण तपाईँहरू राम्रोसँग पढ्नुहोला, यो ठाउँलाई then दिनुहोला, यो ठाउँलाई अझ कति माथि लान सकिन्छ त्यो कुरा सोच्नुहोला भन्छु म। हामीले 25 वर्ष भयो खोप उच्च मावि चलिरहेको। 25 वर्षको दौरानमा हामीले धेरै विद्यार्थीहरू हामी कहाँबाट पास भएर गए। तपाईँहरू जसरी बाल विकासबाट पास हुनुभयो र थुप्रो फिल्डमा अहिले छन्। अहिले जस्तो 11 को भर्ना चलिरहेको छ। अहिले साइन्समा म आउँदाखेरि हेर्दाखेरि झन्डै झन्डै 1400 चान्चुन फर्म गइसकेको छ र म्यानेजमेन्टमा झन्डै झन्डै 1000 चान्चुन 1100 को हाराहारी फर्म गएको छ। र मलाई खुसी लाग्छ 53 आउट अफ 53, 53 नै स्टुडेन्ट्स विदाउट एनी कहीँ पनि डिस्टर्बेन्सेस तपाईँहरू पास हुनुभएको छ। पीडा छ हाम्रो देशकोमा। 53% out of total appeared एक्जामिनिजमा exam दिएकाहरूमध्ये 53% विद्यार्थी अहिले पनि जाँचको पर्खाइमा छ। साउनको फलाना फलाना डेटमा जाँच हुँदैछ, हाम्रो जाँचको पर्खाइमा छ। 2 लाखभन्दा बढी, 2,40,000 भन्दा बढी जाँचको पर्खाइमा भनेको 50% भन्दा बढी विद्यार्थीहरू 11 पढ्न पाइरहेका छैनन्। 11 पढ्न उनीहरूलाई कुनै एउटा रेस्ट्रिक्सन, बाउन्ड्री अझै पनि बाँकी छ, तगारो बाँकी छ त्यहाँ। तपाईँहरू पास हुनुभयो, पढ्नुहोस् राम्रोसँग। हाम्रो रिक्वेस्ट के हो भने कमसेकम पढ्दाखेरि विषय चुज गर्दाखेरि विषय तपाईँलाई इन्ट्रेस्ट लाग्ने विषय, पढ्दाखेरि एकदम मनदेखि रमाइलो हुने विषय लिनुहोस्। कहिलेकाहीँ हामी के देख्छौँ, विषय लिएको हुन्छ, जाँच पुगेपछि होल परिवार प्यानिक, जाँच आउँछ, भोलि जाँच भयो, जाँच दिने स्टुडेन्ट्स आफ्नो छोराछोरी कसरी जाँच दिने होला भनेर प्यानिक हुने, अनि आमा बुवा हामी कहाँ पताउन आउने, त्यसरी प्यानिक हुने गरी पढ्नु पर्दैन। भर्खर यहाँ आउनु अगाडि, केही समय अगाडि गणेश मावि छालिङबाट एकजना विद्यार्थी आउनुभएको थियो, 3.95 को। सर म ल पढ्छु भनेर गएँ आएको, तर म एउटा विद्यालयमा गएको जहाँ ल थिएन, त्यहाँ के भन्नुभयो अरे, हे तिमी 3.95 आउने त साइन्स पढ्नुपर्छ। त्यहाँ ल थिएन, +2 ल थिएन, साइन्स मात्र रहेछ त्यहाँ। म ल पढ्छु भनेर आएको। त्यति determination, that kind of determination is required with you. जस्तो म एउटा इक्जाम्पल दिन्छु। केही समय अगाडि हामीले, केही समय अगाडि भने के 7-8 वर्ष अगाडि पलिस्था रञ्जितकार, सायद सुरेन्द्र सरले पनि पढाउनु भएको होला, 82% थियो, 82% थियो, ह्युमेनिटिजमा भर्ना हुन आयो। अनि सबैजना टिचरहरू चाहिँ एक तरिकाको यो कसरी 82% उसले थाहा पाएन कि भन्ने कुरा, त्यत्तिकै पढ्न आयो कि भन्ने कुरा। मैले पर्टिकुलर इक्जाम्पल मात्र दिन खोजेको।
अनि ह्युमेनिटिज पढ्यो। मैले पछि बोलाएर सोधेँ, होइन सर म लिटरेचर पढ्न चाहन्छु भने। डिस्टिङसन थियो, 80% डिस्टिङसन थियो, 82% थियो। अनि पढ्यो, त्यहीँ पढ्यो, खोपो माविमै +2 सकायो, ब्याचलर सकायो, त्यही मास्टर्स सकायो, नेपाल टप बन्यो, गोल्ड मेडलिस्ट भयो। हिजो एक दिन अगाडि मात्र आयो, सर मलाई न्युयोर्क युनिभर्सिटीमा पिएचडीको लागि स्कलरसिप मिल्यो, म यो टिचरबाट रिजाइन गर्ने कि अलमल, एकदमै उसलाई एक खालको डिलेमा, अलमल अलमल हुँदै आयो। मैले ठिकै छ, एकदमै बधाई छ तपाईँलाई, त्यहाँ तपाईँले त्यो पिएचडी जुन अहिले सकाइसके पछाडि पनि कमसेकम पनि हाम्रो पनि के पनि टच गर्नु होला, त्यसलाई तपाईँ सम्पर्कमा रहनुहोला भनेपछि उहाँले होइन त्यो त एकदम स्योर सर म भन्ने कुरा। त्यति डिटर्मिनेसन लिएर तपाईँ पढ्न सक्नुभयो भने मेरो यति पर्सेन्ट आयो, यति जिपिए आयो, म यो पढ्छु भनेर हिँड्नु पर्दैन। एउटा हिन्दी सिनेमा तपाईँलाई याद होला, पिके हो कि के हो, त्यसमा जबरजस्ती बिहा गर्न खोज्छ, अनि जबरजस्ती बिहा गर्न खोजेपछि कि धेरै एकदम महँगो घडी लाउने, महँगो जुत्ता लाउनेसँग त्यसपछि अनि एकजनाले के सुझाउँछ, उसँग बस्दाखेरि तिमीलाई रमाइलो फिलिङ हुन्छ, कहीँ हावा चलिरहेको जस्तो हुन्छ, हजुर हुन्छ, होइन त्यस्तो त हुँदैन, एकदम मलाई गाह्रो फिलिङ हुन्छ, अनि के बिहा गर्ने उसँग भनेर बिहा भाँडिदिन्छ उसँग। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु, साइन्स पढ्दाखेरि तपाईँहरूले एकदम रमाइलो, भित्रदेखि इन्ट्रेस्ट लाग्छ एकदमै, यो ओहो कस्तो खालको खोजी गरेर साइन्टिस्टले निकालेछ भन्ने भयो भने साइन्स पढ्नुहोस्, होइन घरको कर कापले साइन्स नपढ्नुहोस्। हिजो एकजना आएको थियो, मेरो अप्सनल म्याथ थिएन सर, अनि मलाई खास पढ्नुपर्ने, मलाई ल, म त ल नै पढ्ने हो, तर साइन्समा चाहिँ भर्ना गरिदिनु +2 भने। अनि किन नानु साइन्समा किन भनेको, घरको कर बढ्छ, घरलाई पनि चित्त बुझाउनु पर्यो नि सर मैले। अनि मैले के भने, घरलाई चित्त बुझाएर पढ्ने हो भने तिमी 3 महिनापछि तिमी फ्याकल्टी चेन्ज गर्ने भनेर आउँछौ, पहिला घरलाई राम्रोसँग कि यहाँ लिएर आउनु, आमा बुवालाई लिएर आउनु भन्यो हामीले। त्यसैले तपाईँहरूले चुज गर्ने विषय मलाई लाग्छ जुन चुज गरे पनि अहिले राम्रो छ। जस्तो हामीसँग अहिले साइन्स छ, म्यानेजमेन्ट छ, ह्युमेनिटिज छ, एजुकेसन छ, ल छ, सबै कुरा छ। र यो स्पेस अहिले जुन अपर्च्युनिटी तपाईँले पाउनुभएको हाम्रो पालामा पढ्दाखेरि थिएन। भक्तपुरमै बसेर म पढ्छु, प्लस आइएससी पढ्छु भन्दा, आइए पढ्छु भन्दाखेरि थिएन त्यो। बिएमसी एउटा थियो। अहिले त तपाईँहरूलाई भक्तपुर नगरपालिकाले, ऊ म्याम हुनुहुन्छ यहाँ, म्यामले पनि केही बताउनु होला, जुन अपर्च्युनिटी दिएको छ, स्पेस दिएको छ, मलाई लाग्छ यसलाई कहीँ नागेर जानु पर्दैन। तपाईँहरूले यो आफ्नै आँगनमा देशभरिका विद्यार्थीहरू पढ्न आइरहेका छन्। अहिले मैले भने, अघि पनि मैले सङ्ख्या बताएँ, र यसमा तपाईँहरूले कम्पिटिसन गरेर कम्पिटिटिभनेस आफूलाई बढाएर पढ्ने हो भने यो अवसर हो, यो राम्रो अवसर हो। भक्तपुरका विद्यार्थीहरू एकदमै राम्रा छन्। त्यो हामीले अब भित्र भन्ने कुरा विशेषतः यतापट्टि हाम्रो सर्कलमा रहेका विद्यालयका विद्यार्थीहरूको, कतिपय विद्यालयबाट आउने विद्यार्थीहरूको पर्सेन्टेज धेरै राम्रो हो, तर अघि मैले भने जस्तै कम्पिटिटिभनेसमा अगाडि छैन। पर्सेन्टेजमा धेरै राम्रो देखिन्छ, कसरी भयो हामीलाई अचम्म लाग्छ, त्यो कहीँ अप्ठ्यारो हुन्छ। त्यसकारण भक्तपुरका विद्यार्थी लिनलाई काठमाडौँदेखि लालायित छन् विद्यालयहरू, किनभने genuinely they are hard working, decent, एकदमै मेहनती विद्यार्थी, हार्ड वर्किङ विद्यार्थी हुन्छन्। त्यसकारण त भक्तपुरबाट यसरी जाँदाखेरि तपाईँ कोटेश्वरदेखि हेर्नु त जालो बिछाए जस्तै टक्क टक्क पक्र्नुपर्छ भक्तपुरबाट आएकोहरूलाई भनेर पुरा त्यो दम तयार। अहिले हामीले सुनेको केही विद्यालयले एकजना विद्यार्थी लग्यो भने 4000 रुपियाँ दिन्छ अरे। यहीँ ठिमीतिरकै विद्यालयले पनि त्यस्तो तपाईँहरूलाई थाहा नहुन सक्छ। तपाईँहरू त जाउँ न त्यहाँ जाउँ नानु, त्यहाँ जाउँ बाबु भनेर लग्ने, अनि बिस्तारै तपाईँहरू बाहिर आइसक्नु भएपछि मेरो भाग खोइ भनेर प्रिन्सिपल कहाँ गएर भाग लिएर आएर पैसा लिएर ल जाउँ यहीँ पढ्नुपर्छ भन्दै सुझाउने, त्यस्तो गरेको हामी पाउँछौँ। बजार भएको छ अहिले, भर्ना बजार भएको छ अहिले। हामी कहाँ फर्म लिने धेरै विद्यार्थीहरू धेरैवटा कलेजबाट फोन आउँछ, दिनदिनै फोन आउँछ। हाम्रो साथीका छोराछोरीहरू एसईई सकाएको दिनमा कति फोन आउँछ, कति फोन आउँछ। त्यहीँ बस्दाखेरि फेरि आयो हेर्नुहोस् सर, हेर्नुहोस् सर भनेर उठाउनुहुन्छ कि। त्यसरी तपाईँहरूलाई पनि फोन आएको होला। त्यसैले कलेज यो पढ्ने त्यो पढ्ने भन्दा पनि तपाईँहरूले कलेजको कमसेकम कति वर्षको हिस्ट्री छ हेर्नु होला।
अहिले पनि यतातिर एउटा कलेज खुलेको छ, मलाई लाग्छ 2 वर्ष तपाईँहरू प्लस 2 सकाएर तेस्रो वर्षमा त्यो कलेज कोल्याप्स भयो, बन्द भयो भने ब्याचलर सकाएर रिकमेन्डेसन लेटर लिन जानुभयो भने कहाँ जाने हो, कसको घरमा जाने नि? त्यो आपत आएको छ। योभन्दा अगाडि कलेजहरूमा त्यस्तो अलमोस्ट काठमाडौँतिर खोल्ने नयाँ कलेजहरू, हामी कहाँ प्राइभेटमा खोल्ने नयाँ कलेजहरू 4-5 जना 6-7 जना कलेज पैसा राखेर खोल्छ, करोडौँ रुपियाँ जम्मा गर्छ। सुरुवातदेखि नै उसले उसलाई उसले उसलाई ढक्छ त्यहाँ। मेरो साथीहरूले एकचोटि खोलेको थियो, सुरुमै लगानी गरेको रे, गाडी किन्दा नै, गाडी किनेको सेकेन्ड ह्यान्ड किनेको, किनेको जम्मा 8-8 लाखले किनेको, 12-12 लाख हिसाब देखायो यिनीहरूले भनेर त्यहीँ सुरु झगडा त्यहीँ सुरु भइसक्यो। त्यसरी त्यसकारण तपाईँहरू कृपया बुझेर मात्र पढ्नुहोला। अझ मैले त अझ इम्फेसिस दिएर I like to emphasize यसमा तपाईँहरूले यहाँ भएको यो संरचना, यहाँ भएको यो स्वरूपलाई नाघेर जानु आवश्यक छैन। भक्तपुरमै पढ्नुहोला, हाम्रो रिजल्ट हेर्नुहोला। यो फेरि सामुदायिक कम्युनिटी कलेजको नेचरमा ख्वप कलेज अहिले पनि लिस्टिङ गरेको छ। ख्वप कलेजलाई को कोले लिस्टिङ गरेको थाहा छैन हामीलाई। ख्वप माविलाई लिस्टिङ गर्दाखेरि कोही पनि हामीले कहिले पनि त्यस्तो खालको पेनिट्रेट गर्ने, हामीलाई एकचोटि निकालिदेऊ न भनेर भन्नु परेको छैन। हामीले इन्डिपेन्डेन्टली निकाल्छन्। अहिले पनि लिस्टमा राखेको छ, ख्वप मावि भनेर राखेको छ। सो त्यति मात्र होइन, तपाईँहरू भोलि यहाँबाट पास आउट भइसके पछाडि यहीँको लागि काम गर्ने। जस्तो मैले भने ख्वप माविमै पढेको विद्यार्थीमा हाम्रो इन्जिनियरिङ कलेजको प्रिन्सिपल सर सुजन सर, उहाँ ख्वप माविको विद्यार्थी। अनिता जदारी म्याम ख्वप ल कलेजको, उहाँ हाम्रै विद्यार्थी, ख्वप माविकै विद्यार्थी उहाँ। अरू पनि थुप्रै त्यसरी हामी कहाँ कमसेकम पनि हामी कहाँ एज अ फ्याकल्टी मेम्बर र स्टाफको रूपमा रहेका साथीहरूमा एराउन्ड 45% हाम्रै विद्यार्थीहरू टिचर र स्टाफको रूपमा अहिले छन्। यो राम्रो कुरा हो। तपाईँहरू पनि त्यो कन्टिन्युसनको लागि आउनुहोस् भन्ने अनुरोध गर्दै म शुभकामना दिएर बिदा हुन्छु। हस्, thank you.